जब म जापान प्रवेश गरेको थिएँ त्यति बेला मैले N5 पनि कम्प्लिट गरेको थिएन। एउटा काममा छिरेको थिएँ जहाँ दुईजना जापानिज मेरो सिफ्ट हुँदाखेरि चाहिँ अनि म तीनजनाले काम गर्थ्यौँ होइन। पहिला पहिला चाहिँ उनी जापानिजहरू एकदम एसासी थिए कि, दयालु थिए। मलाई बोल्न केही आउँदैन थियो तर बुझ्न चाहिँ बुझ्थेँ कि। तर पछि पछि के हुँदै गयो त भन्दाखेरि भाषाको कारणले धेरै फरक पारिहाल्छ क्या, मिस्टेक हुने। अब त्यहाँ नाम हेरेर मिलाउनु पर्थ्यो सामान, अब त्यो खान्जीमा लेख्यो के हो के हो गन्जागोल हुन्थ्यो, कहिलेकाहीँ मिस्टेक भइहाल्थ्यो राख्ने ठाउँ पनि। सो ती जापानिजहरूले कुरा काट्थे क्या दह्रो, एकदम कुरा काट्थे मेरो। अब त्यो बुझ्थेँ बुझ्नलाई तर फर्काउन सक्दैन थियो, यो बोल्न सक्दैन भन्ने सोच्थे उनीहरूले, जापानिज भाषा यसलाई केही पनि थाहा छैन भन्ने सोच्थे, तर बुझ्न चाहिँ सबै कुरा बुझ्थे। त्यति बेलै मलाई थाहा भयो जापानिजहरू पनि एक नम्बरको कुरौटी हुँदो रहेछन् भन्ने कुरा त्यति बेला चाहिँ थाहा पाएको थिएँ। हामी बुझ्न त बुझ्छौँ, कसैले गरेको प्रश्न पनि बुझ्छौँ, तर जब रिप्लाई दिन थाल्छौँ नि हाम्रो जिब्रो लटपटिन्छ क्या, भित्र भएको कुरा आउँदै आउँदैन। यस्तो किन हुन्छ? तपाईँले कुनै पनि सेन्टेन्स डेली युज गर्नुहुन्छ भने, जस्तो गोहानो ताबेमास भन्ने तपाईँले डेली युज गर्नुभएको छ, धेरै युज गर्नुभएको छ भने त्यो सल्लाह आउँछ क्या, बगेर आउँछ क्या भित्रबाट। तर केही नयाँ सिक्नु भएको छ, दिमागमा त छ, त्यसलाई भन्छु भने पनि त्यो सल्लाह आइदिँदैन। यो किन हुँदो रहेछ त? ल्याक अफ प्र्याक्टिसको कारणले हुन्छ। जब हामीले त्यही सेन्टेन्सलाई, त्यही वर्डलाई बार बार दोहोऱ्याउँदैनौँ भनेपछि त्यो चाहिँ हाम्रो भित्रबाट सल्लाह बगेर आउँदैन। ओके, त्यही समस्या हो। अब सबभन्दा सुरुमा हामीले बोल्न सिक्नलाई के गर्ने त भन्दाखेरि डेली लाइफ कन्भर्सेसन चाहिँ बोल्न सक्ने हुनुपर्छ। त्यो भनेको जस्तो बाटोमा कसैसँग भेट भयो, त्योसँग मजाले कुराकानी गर्न सक्ने हुनु पर्यो। कहाँ जान लाग्यो, कहाँबाट आएको, बिहान के खाइस्, भोलि के खान्छस्, त्यो हुन्छ नि साथीहरूसँग यावत कुरा बिहान उठेदेखि राति निदाउने बेलासम्म हामीले जे एक्टिभिटी गर्छौँ त्यो चाहिँ हामीले जापानिजमा भन्न सक्ने हुनुपर्छ। आशा ओकिमास, हा ओ मिगाकिमास, गोहान चुकुरिमास, गोहानो ताबेमास, गाक्को एकिमास, स्यावा ओ आबिमास, सिगोतोनी एकिमास, सिगोतो सिमास, सौजी सिमास, ताबाको सुइमासिता, ओसाके ओ नमिमासिता, यी यावत कुराहरू जति पनि छन् यो चाहिँ हामीले भन्न सक्ने हुनुपर्छ। त्यो भन्न सक्ने हुनलाई के गर्ने त फर्स्ट स्टेपमा? ओके, मैले तपाईँलाई तीनवटा स्टेप बाँडिदिएको छु है त। फर्स्ट स्टेपमा के गर्ने त? डेली लाइफमा युज हुने भर्बहरू हामीले खोज्नु पर्नेछ। जति पनि डेली लाइफमा युज हुने भर्ब छन् यी चाहिँ N5 भित्र नै छन् क्या, तपाईँ धेरै टाढा जानु पर्दैन। सो तपाईँले युट्युबमा अथवा गुगलमा N5 का अल भर्ब भनेर सर्च गर्न सक्नुहुन्छ अनि ती सबै भर्बलाई यस्तै गरी तपाईँले कापीको पेजमा सरर लेख्नुहोस् है त। तपाईँले घरमै सिक्नु छ भनेपछि चाहिँ त्यति गर्नुहोस्, ती N5 का सबै भर्ब सरर लेख्नुहोस्। N4 का यदि अझ धेरै, जति धेरै भर्ब लेख्नुभयो त्यति धेरै तपाईँलाई नै फाइदा हो। सो तपाईँले N4 का पनि भर्बहरू लेख्न सक्नुहुन्छ। ओके, N5 र N4 का लेख्न सक्नुहुन्छ डेली लाइफ कन्भर्सेसन मजाले गर्नलाई। भर्ब लेखिसकेपछि अब स्टेप 2 मा चाहिँ हामीले अगाडि अब्जेक्ट पनि राख्नेछौँ है त। जस्तो हामीले भर्ब त टन्न लेखिसक्यौँ, अब यीको अगाडि अब्जेक्ट पनि राखिदिने। जस्तो ताबेमास छ, खानु भन्ने भयो, अब अगाडि के खानुहुन्छ तपाईँ त्यो अगाडि लेख्नुहोस्। गोहान भात, गोहान हो ताबेमास, रामेन हो ताबेमास, सुसी हो ताबेमास, त्यो खानेकुरा 10-12 वटा परिकारका नामहरू अगाडि लेख्नुहोस्। ओके, तेम्पुरा हो ताबेमास, सुसी हो ताबेमास, गोहान हो ताबेमास, पान हो ताबेमास, चेकोरेतो हो ताबेमास, के के हो ताबेमास, जे जे खानुहुन्छ सबै तपाईँले भन्दै जानुहोस्, दोहोऱ्याउँदै जानुहोस् है त ती कुराहरूलाई। अब अरू कसैलाई प्रश्न गर्न पनि यति बेला सिकिहाल्नुहोस्। अब के खानुहुन्छ भनेर सोध्नलाई चाहिँ केलाई के भन्छ? वाट, के भन्लाई नानी भन्छ। अब यहाँनिर राखिदिनुहोस् नानी हो ताबेमासका। अब अरूलाई सोद्धा पछाडि का लाउनुपर्छ भन्ने तपाईँलाई थाहा छ, पछाडि का लगाएपछि प्रश्न गरेको जस्तो हुन्छ। सो नानी ओ ताबेमासका, नानी ओ ताबेमासका, के खानुहुन्छ भनेर आफैलाई सोध्नुहोस् अनि आफैले भन्नुहोस् यस्तो यस्तो हो ताबेमास। ओके, प्र्याक्टिस त्यसरी हुन्छ। अब अर्को भर्ब हेरौँ, इकिमास। इकिमास भनेको जानु, कहाँ जानुहुन्छ? ओके, जानु भन्नलाई त अब कतै जानु पर्यो, त्यो ठाउँको नाम आउनु पर्यो नि त। पोखरा एकिमास, दाङे एकिमास, झापा एकिमास, धराने एकिमास, बुटोले एकिमास, 10-12 वटा ठाउँ अगाडि राख्नुहोस्। काठमाडौँ एकिमास, दाङे एकिमास, निहोने एकिमास, जापान जान्छु, अमेरिका एकिमास, अमेरिका जान्छु, यो सबै कुरा तपाईँले अगाडि राख्न सक्नुहुन्छ। अब प्रश्न गरौँ त्यस्तै गरेर, अब कहाँ जानुहुन्छ भनेर सोध्नलाई कहाँलाई के भन्छ? दोको भन्छ। सो दोको ए इकिमासका, पछाडि चाहिँ का राख्ने है त। दोको ए इकिमासका, कहाँ जानुहुन्छ? दोको ए इकिमासका, कहाँ जानुहुन्छ? यसरी अरूलाई प्रश्न पनि गर्ने। अब नोरिमास छ, नोरिमास भनेको चढ्नु, केमा चढ्नुहुन्छ? बासनी नोरिमास, देन्स्यानी नोरिमास, बाइकनी नोरिमास, जितेन्सानी नोरिमास, साइकलमा चढ्छु, यसरी भन्ने। अब केमा चढ्छु, चढ्नुहुन्छ भनेर प्रश्न गर्नलाई नानी नि नोरिमासका, केमा चढ्नुहुन्छ, नानी नि नोरिमासका, केमा चढ्नुहुन्छ भनेर प्रश्न गर्ने। अब यही तरिकाले ओकिमास छ। ओकिमास भनेको उठ्नुहुन्छ, कति बजे उठ्नुहुन्छ भन्ने हुन्छ नि त। सो नान्जिनी ओकिमासका प्रश्न गर्नलाई चाहिँ नान्जिनी कति बजे ओकिमासका उठ्नुहुन्छ भन्ने। अब उत्तर आफैले दिने, रोकुजिनी ओकिमास, सिचिजिनी ओकिमास, कुजिनी ओकिमास, गोजिनी ओकिमास, जिउजिनी ओकिमास, 8 बजे उठ्छु, 10-12 वटा उत्तर भन्ने है त। ओके, यसरी नेमासको पनि यसरी भन्ने। यो हाम्रो स्टेप 2 हुनेछ। सबै भर्बलाई तपाईँले दोहोऱ्याउँदै जाने। पढ्ने कसरी त? यसरी कण्ठ गर्ने तरिकाले होइन है। जस्तो गोहानो ताबेमास भनेको भात खान्छु, गोहानो ताबेमास भनेको भात खान्छु, नान्जिनी ओकिमास भनेको कति बजे उठ्नुहुन्छ भनेको, नान्जिनी ओकिमासका भनेको कति बजे उठ्नुहुन्छ भनेको, यो तरिकाले होइन। एक्चुअली कसैसँग बोलेको जसरी सिक्ने हो क्या। अब यहाँ मान्छे कोही छैन भने पनि तपाईँले नान्जिनी ओकिमासका भनेर सोध्न सक्नुहुन्छ। कसैलाई सोध्नुहोस्, कोही छैन भने ठिक छ, नान्जिनी ओकिमासका, कति बजे उठ्नुहुन्छ? अब आफैले उत्तर दिनुहोस्, सिचिजिनी ओकिमास, 7 बजे उठ्छु। नानी ओ ताबेमासका, के खानुहुन्छ? रामेन हो ताबेमास, रामेन खान्छु। गोहानो ताबेमास, गोहान खान्छु। यसरी सिक्ने हो क्या, त्यो कण्ठ पार्ने तरिकाले नसिक्नु होला। अब स्टेप 3 मा WH भन्ने त तपाईँले थाहा पाउनु भएको होला। Who, what, when, where, why. Who भनेको को, दारे भन्छ जापानिजमा। What नानी भन्छ, when कहिले इचु भन्छ, where कहाँ दोको भन्छ, why नाजे दोसिते नान्दे भन्छ। डेली लाइफमा धेरै चाहिँ यो नान्दे भन्ने युज हुन्छ है त। सो यिनीहरूको एक एक पेज हामीले चाहिँ सेन्टेन्स बनाउनेछौँ, प्रश्न बनाउनेछौँ है त। सुरुको पेजमा दारे देशका लेख्नुहोस्, को हो भनेर। अब त्यसबाट सेन्टेन्सहरू टन्न एक पेज बनाउनुहोस् है त। रामसानो इमोतो वा दारे देशका, रामसानको बहिनी को हो? हरिसानो ओतौसानो वा दारे देशका, हरिसानको बुवा को हो? ओके, दारे देशका आउनु पर्यो है त। जस्तो कोनो खाबाङ वा दारेनो देशका, यो झोला कसको हो? कोनो होन वा दारेनो देशका, यो किताब कसको हो? कोनो फुकु वा दारेनो देशका, यो कपडा कसको हो? कोनो कुचु वा दारेनो देशका, यो कुचु, यो जुत्ता कसको हो? कुचु सिता वा दारेनो देशका, यो मोजा कसको हो? कोनो सुरिप्पा वा दारेनो देशका, यो चप्पल कसको हो? कोनो खेताई वा दारेनो देशका, यो फोन कसको हो? यसरी चाहिँ हामीले दारेनो देशका भनेर सेन्टेन्स बनाउन सक्छौँ। अब अलिकति लामो सेन्टेन्स बनाउनु छ भने आसोकोनी इरु हितो वा दारे देशका, ऊ त्यहाँ भएको मान्छे चाहिँ को हो? आसोकोनी इरु हितो वा दारे देशका, खेइतायो मोत्तेरु हितो वा दारे देशका, फोन बोकेको मान्छे को हो? जितेन्सानी नोत्तेरु हितो वा, जितेन्सानी नोत्तेरु हितो वा दारे देशका, साइकल चढेको मान्छे को हो? बासुनी नोत्तेरु हितो वा दारे देशका, बसमा चढेको मान्छे को हो? आखाई रातो, आखाई बौसी हो खाबुत्तेरु, खाबुरीमास भनेको त्यो लाउनु, आखाई बौसी भनेको टोपी, ओ खाबुत्तेरु हितो वा दारे देशका, लाएको मान्छे को हो? यस्तो किसिमको सेन्टेन्स एक पेज बनाउनु पर्यो। एक पेज, त्यहाँनिर बसेको मान्छे को हो, त्यहाँनिर उठेको मान्छे को हो, त्यहाँनिर झोला बोकेको मान्छे को हो, त्यहाँनिर हिँड्दै गरेको। आरुइते इरु हितो वा दारे देशका, आरुइते इरु हितो, आरुइते इमास भनेको हिँड्दै गर्नुहुन्छ नि, आरुइते इरु हितो, हिँडिरहेको मान्छे को हो? यसरी चाहिँ हामीले भन्न सक्छौँ। उता हो, उतात्ते इरु हितो वा दारे देशका, गीत गाइरहेको मान्छे को हो? आसोकोनी सिन्देरु हितो वा दारे देशका, त्यहाँ मरेको मान्छे को हो? यसरी चाहिँ एक पेज सेन्टेन्स बनाउनुहोस् दारे देशका युज गरेर। अब हामीले एक पेज नानी लगाएर बनाउने, माथि बनाएको जस्तै तल पनि नानी लगाएर बनाउने। अब भर्बहरू त हामीले टन्न लेखेकै छौँ, ओके, त्यसरी बनाउने। नानी हो ताबेमासिताका, के खानुभयो? नानी हो इकिमासिताका हुन्छ त, के जानुभयो भन्ने हुन्छ सेन्टेन्स, सो हुँदैन, त्यो चाहिँ नभन्ने। नानी नि नोरिमासिताका, केमा चढ्नुभयो? नान्जिनी ओकिमासिताका, कति बजे उठ्नुभयो? नान्जिनी नेमासिताका, कति बजे सुत्नुभयो? नानी हो सिमासिताका, के गर्नुभयो? नानी हो ताबेमासिताका, के खानुभयो? नानी हो बेङ्क्यौ सिमासिताका, के स्टडी गर्नुभयो? नानी हो ओसिएमासिताका, के सिकाउनु भयो? नानी हो नाराइमासिताका, के सिक्नुभयो? नानी हो खासीमासिताका, के सापटी दिनुभयो? नानी हो खारीमासिताका, के सापटी लिनुभयो? जति पनि भर्ब तपाईँले सुरुमा लेखेका भर्ब छन् नि, तिनीहरूलाई युज गरेर अगाडि नानी राख्ने, सबैलाई भन्दै जाने। यो पनि त्यो कण्ठ पार्ने तरिकाले नभन्ने है त। एक्चुली त्यहाँ मान्छे कोही अगाडि छ, तपाईँले प्र्याक्टिस गरे जसरी भन्ने। जस्तो नानी हो ताबेमासिताका, के खानुभयो?
आशा बिहान नानी हो ताबेमासिताका, के खानुभयो? अनि उसले भन्छ गोहानो ताबेमासिता, भात खाएँ। त्यो पनि आफैले भन्ने, के गर्ने त मान्छे छैन हैन। सो अब यसै गरी इचुको एक पेज सेन्टेन्स बनाउनुहोस्। इचु, इचु निहोने एकिमासका, इचु निहोने किमासिताका, इचु खाइरिमासका, इचु नेमासका, इचु पोखरा इकिमासका, इचु खाबाङ खाइमासका, इचु सिगोतोनी इकिमासका, इचु गाक्को यासुमी देसका, कहिले स्कुल बिदा हो हैन, इचु ताबिमासका, कहिले खानुहुन्छ, इचु इकिमासका, कहिले जानुहुन्छ, इचु नोरिमासका, कहिले चढ्नुहुन्छ, इचु ओकिमासका, कहिले उठ्नुहुन्छ, इचु नेमासका, कहिले सुत्नुहुन्छ। जति पनि हामीले भर्ब त अगाडि रेडी पारेकै छौँ, अब सिर्फ यिनीहरूलाई त्यो भर्बमा जोड्ने मात्रै हो। ओके, प्र्याक्टिस त्यसरी गर्ने। अब यसै गरी होयरबाट पनि बनाउने। होयर भनेको दोको, कहाँ, दोको एकिमासका, कहाँ जानुहुन्छ। रामसान दोको एकिमासका, हरिसान दोको एकिमासका, कहाँ जानुहुन्छ। कोनो खाबाङ वा दोकोदे खाइमासिताका, यो झोला कहाँ किन्नुभयो। कोनो होन वा दोकोदे खाइमासिताका, यो किताब कहाँ किन्नुभयो। कोनो खाबाङ वा दोकोदे खाइमासिताका, यो झोला कहाँ किन्नुभयो। ओके, कोनो स्याचु वा दोकोदे खाइमासिताका, यो स्याचु चाहिँ कहाँबाट किन्नुभयो। दोको दोको, हरिसानो इए वा दोको देशका, हरिसानको घर कहाँ हो। गीता सानो इए वा दोको देशका, गीता सानो इए घर कहाँ हो। ओके, दोको लगाएर एक पेज सेन्टेन्स बनाउनुहोस्। तपाईँ आफै बनाउनुहोस्, नेटमा सर्च गर्नुहोस् दोको सम्बन्धी सेन्टेन्सहरू, अथवा च्याट जिपिटी युज गरेर दोको सेन्टेन्सहरू बनाउनुहोस्। जसरी भए पनि लेख्नुहोस् र तिनलाई कण्ठ गर्नुहोस्। अब तपाईँले यसै गरी वाइको नाजेको पनि बनाउनुहोस्। दौसिते, दौसिते निहोने किमासिताका, किन जापान आउनुभयो। दौसिते निहोने इकिमासका, किन जापान जानुहुन्छ। दौसिते गोहानो ताबेमासका, किन भात खानुहुन्छ। दौसिते नानी हो ताबेमासका, गोहानो ताबेमासका, दौसिते पोखरा इकिमासका, दौसिते जितेन्सानी नोरिमासका, दौसिते रोकुजिनी ओकिमासका, दौसिते गोजिनी नेमासका। अघि हामीले यहाँ अगाडि थपेका थियौँ नि त्यही, अनि पछाडि चाहिँ यो why लगाइदिने। जस्तो नान्दे गोहानो ताबेमासका, किन भात खानुहुन्छ। नान्दे पोखरा इकिमासका, किन पोखरा जानुहुन्छ। यो तिनवटा मध्ये जुन भन्दा पनि हुन्छ है त। नान्दे रोकुजिनी ओकिमासका, किन 6 बजे उठ्नुहुन्छ। नान्दे जिउजिनी नेमासका, किन 10 बजे सुत्नुहुन्छ। अघि हामीले जति पनि भर्ब बनाएका थियौँ सर ती भर्बलाई यो अगाडि यिनी कुराहरू राखेर तपाईँले एक एक पेज यसको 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 एक एक पेजको सेन्टेन्स बनाउनुहोस्। अब यी सिम्पल सेन्टेन्सले तपाईँको दिमाग भरी हुन्छ अनि मुखबाट पोखिन्छ। जस्तो गिलासबाट पानी पोखिनलाई पहिला गिलासमा पानी भरी हुन जरुरी छ हो। गिलासमा पानी नै छैन भने त्यो गिलासबाट पानी नै पोखिँदैन, साँच्ची हो। विश्वास नभए घरमा हेर्नु होला युज गरेर है त। ओके, तपाईँले यति कुरा जान्नुभयो भने, यी सबै जान्नुभयो भने डेली लाइफ कन्भर्सेसन गर्न जान्नुहुन्छ। अब तपाईँले सामान्य कुराकानी गर्न सिक्नुहुन्छ। कोही मान्छे भेट्नु बेला पनि दोको इकिमासका, कहाँ जानुहुन्छ? अ वतासी वा पोखरा ए इत्तेइमास, म पोखरा जाँदैछु। सो नान्देसका, ए नान्दे इकिमासका, किन जानुहुन्छ? वतासी वा चोत्तो तोमोदाची नि आइनी इकिमास, म साथीलाई भेट्न जान्छु। ए तोमोदाची वा काठमाडौँ नि इमासका? हाई तोमोदाची वा काठमाडौँ नि इमास। ए वकारिमासिता। आशा नान्जी गुराई नि ओकिमासिता का? बिहान कति बजीतिर उठ्नुभयो? आशा नान्जी गुराई नि ओकिमासिता का? आशा ए सिचिजी गुराई नि ओकिमासिता, 7 बजेतिर उठेँ। हायाई देशने, छिटो रहेछ है। हायाकु ओकितेइमास, छिटै उठ्दैछु। हाया ओकिते नानी हो सिमासका, छिटै उठेर के गर्नुहुन्छ? निहोङ्गो नो बेङ्क्यो सिमास, जापानिज भाषाको स्टडी गर्छु। हेया वा सौजी सिमासका? हाई हेया मो सौजी सिमास, कोठा पनि सफा गर्छु। फुकु आराइमास, कपडा धुन्छु। सेन्ताकु सिमास, कपडा धुन्छु। ओके, यसरी चाहिँ भन्न सकिन्छ। गोहान वा जीवन्दे, जीवन्दे भनेको आफैले है त। गोहान वा जीवन्दे चुकुरिमासका, आफैले बनाउनुहुन्छ। हाई गोहान वा जीवन्दे चुकुरिमास, खाना आफैले बनाउँछु। माइनिची नानी हो ताबेमासका, प्रत्येक दिन के खानुहुन्छ भनेको छ भने हामीले पनि त्यो माइनिची उसले जेबाट सुरु गरेको छ त्यहीबाट सुरु गर्ने क्या। माइनिची गोहानो ताबेमास, सिरो गोहानो ताबेमास, राइस खान्छु भन्ने। ओके, उसले सोध्यो फेरि सिगोतो वा नान्जी खारा देशका, काम कति बजीदेखि हो? हामीले पनि सिगोतोबाट नै सुरु गर्ने। सिगोतो वा जिउजी खारा देश, 10 बजेबाट हो।
ए माइनिची नान्जी खान गुराई बेङ्क्यो सिमासका, प्रत्येक दिन कति घन्टा जति स्टडी गर्नुहुन्छ? हामीले पनि माइनिचीबाट स्टार्ट गर्ने। माइनिची वा निजी खान गुराई बेङ्क्यो सिमास, 2 घन्टा जति स्टडी गर्छु। ए आशा ओकिते नानियो सिमासका, बिहान उठेर के गर्नुहुन्छ? हामीले पनि त्यही भन्ने, आशा ओकिते हा हो मिगाकिमास, दाँत माझ्छु। स्यावा हो आबिमास, नुहाउँछु। यसरी सामान्य कन्भर्सेसन गर्दै जानुहोस्, तपाईँको भाषा प्लस हुँदै जानेछ। अनि कति वर्षमा म बोल्न सक्छु होला भन्ने तपाईँलाई जिज्ञासा छ भने 10 वर्ष हुँदा पनि बोल्न नसक्ने मान्छे पनि छन् र 1 वर्षभित्रै बोल्न सक्ने मान्छे पनि छन्। किन फरक पर्छ त भन्दाखेरि जो चाहिँ टाइम बित्दै गएपछि त बोल्न सक्ने भइहाल्छु नि भन्ने कुरा चाहिँ विश्वास गर्दैन है त, विश्वास नगर्ने मान्छे, किनभने त्यो टाइम बितेर बोल्न सक्ने हुने होइन नि त। जसले आजैदेखि स्टार्ट गर्छ प्र्याक्टिस गर्न त्यही मान्छे बोल्न सक्ने हुन्छ, नत्र 20 वर्ष बिते पनि बोल्न सक्ने हुँदैन। तपाईँले भर्खर N5 start गर्दै हुनुहुन्छ भने पनि म त भर्खर स्टार्ट गरेको कहाँ बोल्न सक्छु भनेर बहाना नगर्नु होला है। म बोल्न सिक्नुपर्छ, आजकै दिनदेखि बोल्न सिक्नुपर्छ भनेर बोल्न स्टार्ट गर्नु होला र सिकिन्छ पनि बिस्तारै है त। जापानमा अहिले काम नपाएर धेरै जसो साथीहरू चाहिँ एकदम मलाई नै कति धेरै एसएमएस आउँछन्, बरु पैसा खानुहोस्, जति पैसा खानुहोस् काम लगाइदिनुहोस् भन्ने आउँछ। अब कसरी लगाउनु काम? ओके, भाषा नै छैन भने इन्टरभ्यू एक दुई ठाउँ रेडी गरिदिएको थिएँ कतिजनालाई, तर अब हुँदैन होइन, इन्टरभ्यू के अरे भाषा नभएपछि राख्दै राख्दैन। सो काम जति पनि पाइन्छ, फेरि काम छैन चाहिँ म भन्दिनँ। म अहिले गएँ भने र मेरो लेभलको भाषा भएको साथी अथवा अलिक कम भए पनि N4 लेभलको साथीहरू गए पनि उनीहरूले टन्नै काम पाउँछन् यहाँ वरिपरि, तर जो भाषा नै छैन उनीहरूले त काम कसरी पाउँछन् त? सो मेन कुरा चाहिँ जापानमा बस्नु छ भने, जापानमा सही खाँचो गर्नु छ भने भाषा चाहिँ अनिवार्य बनाउनु होला है त। ओके, भाषा नभई जापान आउनुभयो भने समस्यामा त 100% पर्नुहुनेछ, यो लेखेर राख्नु होला। भाषाको अलिक मिहिनेत गर्नुहोस्। Bye bye.